यहाँहरू सम्पूर्णलाई नमस्कार। म सन्तोष जोशी। यति बेला हामी समीकार्तिक खापरे गाउँपालिका वडा नम्बर 3 स्थित हामी जुकोट रिले प्रसारण केन्द्र जहाँ देखिसक्नु भएको छ पछाडिपट्टि यो जुकोट रिले प्रसारण केन्द्र, यसलाई हामी चाहिँ नैन्याल गुफा पनि भन्छौँ, मैते काँडा पनि भन्छौँ। हामी मैते डाँडा, मैते काँडाको डाँडामा छौँ। यति बेला हामी एग्रो टाइम्स कृषि फर्ममा छौँ। आज हामी विशेष रिपोर्टिङको क्रममा यहाँ आइपुगेका छौँ। यहाँ दाजुले भित्र कृषि फर्म खोलेर विभिन्न खालका बोट बिरुवाहरू लगाइरहनु भएको छ। विगत लामो समयदेखि यही फर्ममै काम गरिरहनु भएको छ, जीविकोपार्जन गर्नका लागि र केही आम्दानी गर्नका लागि पनि एउटा यो कृषि फर्मले हामीलाई प्रेरणा दिनेछ। हामी कृषि फर्ममा प्रवेश गर्नुभन्दा अगाडि हामी सानो कुराकानी गर्नेछौँ। दाजु नमस्कार।
धन्यवाद छ एग्रो टाइम्समा तपाईँलाई।
हजुर, अब तपाईँले यो कृषि फर्म स्थापना गरेको 77 सालमै रहेछ होइन? 77 सालमा स्थापना गर्नुभयो। स्थापना गर्दै गर्दा अब गेट पनि लानु भएको छ, भित्र के के लगाउनु भएको छ?
भित्र ओखरका बिरुवाहरू छ, स्याउको बिरुवाहरू छ, खोर्सानीहरू, विभिन्न किसिमका बिरुवाहरू
लगाइएका छन्। अब हामी प्रत्यक्ष रूपमा भित्रै गएर हामी प्रत्यक्ष तपाईँलाई रिपोर्टिङ हामी भिडियो मार्फत देखाउनेछौँ। सबैजनाले हेरेर साथ दिनुहोला। अनि यो कृषि फर्मलाई भ्रमण गर्न चाहनुहुन्छ भने नजिकै हाम्रो स्वामी कार्तिक अनि जगन्नाथदेखि लिएर बुढीनन्दादेखि लिएर यहाँ नजिकका पालिकाहरूका हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्छौँ र हामी प्रत्यक्ष रूपमा भित्रै गएर कुराकानी गर्नेछौँ। लामो कुराकानीसँगै हामी कृषि फर्ममै गएर बोट बिरुवाहरू देखाउनेछौँ। पछाडि आज जस दाजुभाइहरू काम गर्न पनि आउनु भएको छैन, के को लागि आउनुभयो? स्याउको बोटा यता एन्ट्री पर्छ, यताबाट पनि यताबाट स्याउका बोट लगाउन आउनुभयो होइन?
यताबाट यस्तो
कति जति लगाउनु भयो? लगाउनु कति दिन भयो? 8-9 दिन भयो। तपाईँ परिचय दिनुहोस् न। पर क्यामेरामा द्वादुरा होइन, घर कहाँ हो? घर जोरू। जोरू। स्वामी कार्तिक कति वडा? 3 नम्बरमै पर्छ होइन? काम गर्न आउनुभयो। जे होस् 250 बोट, 250-300 रोप्नु भयो। अनि हजुरको 550।
550 हो।
हजुरको परिचय दिनुहोस्। बोट बिरुवा रोप्ने काम। हजुरको
मेरो नाम जीवन महतारा,
घर
घर जोरू।
तपाईँ स्याउ र यो के अरे ओखर रोप्न आउनुभयो, तिनैजना आउनुभयो होइन? अनि हजुरको पनि परिचय पाउँ।
ट्याङ्कीमा
मेरो धनरूप कटेल हो, वडा नम्बर 3।
अरू के के काम गर्नुहुन्छ तपाईँहरू?
अब यस्तै हो, कृषि काम गर्छ। कृषि काम हो।
कृषि काम गर्नुहुन्छ होइन?
मिस्त्री काम पनि गर्छौँ, ट्याङ्की पनि
जोरूतिर पनि सायद अब यस्तै फर्महरू होला होइन?
होइन,
अनि घरमा के गर्नु भएको छ?
किसानी काम गर्ने,
धन्यवाद।
अनि सिँचाइ गर्ने उहरू पनि देखाउनु पर्यो। माथि यो जति पहिला बनाएको फुटेको थियो, अहिले यसलाई मर्मत गरायौँ सिँचाइ।
ल भयो भयो भयो।
तर
पछि म्याडम
96.5 मेगाहर्जको यो रिले प्रसारण केन्द्र हो जुकोट, जहाँ कुल्टी छ यसको मेन स्टेसन, त्यहाँ रिले प्रसारण केन्द्र छ। यहाँबाट हाम्रो रेडियो बुढीनन्दा सञ्चालन भइरहेको छ। यो घर पनि दाजुको हो, उहाँले चाहिँ रेडियोलाई दिनुभएको छ। रेडियो यताबाट सञ्चालन छ। हामी यस्तै देखाउनेछौँ सबै कृषि
फोकस त यही
छोटो छोटो गर्दै गर्दै पद लेख्दै आउनु जम्मा गर्नु। ए बोट छ, स्याउको बोट देख्न सक्नुहुन्छ तपाईँले। पानी पास भइरहेको छ, पाइप छ। ल हामी यो कृषि फर्मलाई सिँचाइ गर्ने ट्याङ्कीमा पुगेका छौँ। ट्याङ्की छ, ठुलो ट्याङ्की बनाउनु भएको छ। यो भाउजू नमस्कार, सम्पूर्ण
नमस्कार, ल तपाईँलाई हाम्रो के अरे एग्रो टाइम्स कृषि फार्ममा स्वागत छ।
धन्यवाद।
अनि हजुरको नाम पनि भनिदिनु।
मेरो नाम जापना साई, म एग्रो टाइम कृषि फर्मको प्रोपराइटर मै नै हो, सञ्चालिका।
सञ्चालित
मैले मेरै नाममा फर्म दर्ता गरेर मैले के अरे कृषि व्यवसाय गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर कृषिमा आधारित भएको छु।
जे होस् कृषिमा कृषि कर्म गरिरहनु भएको छ विगत लामो समयदेखि। अनि यो ट्याङ्की कहिले बनाउनु भयो? कहिले बनायो?
यो ट्याङ्की बनेको अहिले 4 वर्ष भयो, 4 वर्ष भयो।
4 वर्ष भयो। यो कसको आफ्नो लगानीमा गर्नुभयो कि कुनै सङ्घ संस्थाले अथवा कुनै सहयोगले?
यो कृषि ज्ञान केन्द्रको सहयोगबाट गरेको मैले।
कृषि ज्ञान केन्द्रले होइन?
हजुर, कृषि ज्ञान केन्द्रको सहयोगबाट सबभन्दा मैले जति अहिले लगभग मेरो ओखर र स्याउ गरेर 3500 4000 बोट पुगिसक्यो।
3500 4000
4000 बोट मैले यो फर्मभित्र पुर्याइसकेँ होइन। मेन समस्या भनेको मलाई के छ भने सिँचाइको। 1500 किलोमिटरबाट मैले पानी
त्यो पस गरेर उ गर्नु क्या
4 किलोमिटर
जस्तै 4 किलोमिटरबाट हामीले पानी ल्याउनु परेको छ। पानीको स्रोत हामीसँग नजिक छैन। यत्रो बिरुवालाई सिँचाइको आवश्यकता परेको छ। मैले यो सिँचाइको लागि सिँचाइ कार्यालयमा देखि लिएर ज्ञान केन्द्र सबै ठाउँमा हार गुहार गर्दाखेरि पनि मैले अहिलेसम्म सिँचाइको सुविधा पाएको छैन।
सहयोग छैन है।
हजुर, मलाई मेन भनेको यहाँको मलाई अब आवश्यकता भनेको सिँचाइको। मैले सिँचाइको कमी छ।
सिँचाइको कमी छ, यो सुक्खा डाँडा छ, पानी त निरन्तर चाहिन्छ।
यत्रो यत्रो ट्याङ्की हेर्नुहोस्, मैले यो बिरुवालाई के अरे 3500 4000 बिरुवालाई सिँचाइ गर्नको लागि मैले यो ट्याङ्की बनाएको। यो ट्याङ्कीमा हेर्नु सुक्खा छ,
यहाँ एकछिन यता देखाइदिनु होला, यो भर्खरै यो बनाए जस्तो छ टालेर, यहाँभित्र देखाइदिनु होला त।
अलि चर्केको थियो।
हजुर, यो कसरी चर्क्यो?
यसलाई पुनः पानी नभएर अब धेरै टाढा छ, सुक्खा छ, यहाँ पानी खडेरी पर्छ।
पानी नभएर चर्क्यो होला सायद, सुक्खा हुन्छ सिमेन्टमा त।
अनि अलिक जनचेतना पाइप त हामीले कति पटक 3-4 पटक कति पटक चेन्ज गरिसक्यौँ होइन।
अनि दुःख छन्, दुःख पनि धेरै दिइरहेछन् यताको जनताहरूले होइन। अब गरिखान पनि दिँदैनन्, यता आगो लगाइरहेछन्, हेर्नु त आगो पनि लगाएको होइन।
अब यो आगोले गर्दा हाम्रो पाइप जम्मै अस्ति 2-3 कोइल पाइप फेरि चेन्ज गर्यौँ।
अब चाहिँ के गरिदिनु होला भने अब यो भिडियो तपाईँले जहाँसम्म हेरिरहनु भएको छ, हाम्रै आसपासको नजिकै मान्छेहरूले लगाउने प्रविधि छ। अब टाढाको उताको गाउँको बाटो आएर त कसैले लगाउँदैन, यहाँ नजिकै मान्छेले आगो लगाउँछन्। यो डढेलो चाहिँ रोक्नुपर्छ। अनि भए नभई आफ्नो फर्ममा पनि लगाइदिन्छन् क्या आगो।
अहिले पनि 5-6 लाखको
तपाईँले देखिसक्नु भएको छ। अब हामी यो फर्मलाई पुरै घेरबार गरिएको छ, घेरबार गर्नुभएको छ। अनि यो जाली हाल्नु भएको छ, माथि काँडे तार छ, तल जाली छ, एङ्गलहरू रोक्नु भएको छ। यो कति लागतमा बनाउनु भयो?
यो 13 लाख जति त यसको खरिद नै पर्यो।
हजुर,
अनि ढुवानी अनि अब लेबर चार्ज गरेर 15-16 लाख
15-16 लाख लगानी छ जालीमा, यो घेरबारमा मात्र।
लगानी, जालीमा घेरबारमा मात्रै 15-16 लाख।
अनि यो रकम चाहिँ आफ्नो कहाँबाट जुटाउनु भयो?
यो रकम आफ्नै व्यक्तिगत लगानी
व्यक्तिगत लगानीमा
गरेको
जे होस् यो पुरै छ होइन। कति छ यसको क्षेत्रफल?
यो पुरै छ। यसको क्षेत्रफलमा कति 18 हेक्टर हो,
18
18 जम्मा 18 हेक्टर हो। जाली 1 किलोमिटर, 1 किलोमिटरभन्दा अलिअलि बढी।
छ, 1 किलोमिटर अलि बढी। तपाईँले देखिसक्नु भएको छ, यत्रो 15-16 लाखको जाली मात्रै हाल्नुभएको छ। जाली हालेर घेरबार गर्नुभएको छ। तर पनि हाम्रो समाजले मान्दैन, यहाँ निकालिदिरहेको हुन्छन् जति बेला पनि, काँडे तारको बार लगाउँदा पनि त्यता।
लगेर यताबाट भित्र छिर्ने गरेर,
अनि त्यहाँ पुवाल बनाएको छ।
ऊ त्यहाँ
यताबाट छिर्ने गरेर
यसो चाहिँ नगरिदिनु होला। यो लाखौँको करोडौँको यो लगानीमा कृषि फर्म देखिसक्नु भएको छ। अब हामी लगभग घर नजिक पुगिसकेका छौँ। अब हामी घरको बारेमा पनि थोरै रिपोर्टिङ गर्नेछौँ। यता चट्ट पारेर एउटा डिस पनि राख्नु भएको छ अनि सानो घर लगाउनु भएको छ। हाम्रो लेकतिर त सानो सानो घर लगाउने चलन छ, र पनि घरमा पनि अलिकति लगानी गर्नुभएको छ। यो घर चाहिँ कतिमा बनेको थियो?
यो गर्दा अब खासै त्यति लगानी थिएन, 7-8 लाख
तपाईँ आफै बनाउनु भयो होइन?
अब टाढाको ठाउँ भयो, लेबर चार्ज सामान पनि टाढाबाट ल्याउनु पर्छ।
आफै बनाउनु यतै हो? हजुर,
त्यही भएर अब हाम्रो यत्रो फर्म लगानी, यत्रो लगानी लगाएर फर्म खोलेका छौँ होइन। तलबाट आउन जान अलि असुविधा हुन्छ, आउँदासम्म केही क्षति भइहाल्छ भनेर हामीले अब यहीँ बस्नुपर्छ।
यहीँ बस्नु।
हाम्रो त फाइदा छ, अझैका भावी पिँढीहरू सबै युवाहरू अहिले विदेश खाडी मुलुकमा गएर कति के अरे केटा के अरे ऊहरू युवाहरू तडपिनु परेको छ होइन।
अवस्था छ,
कतिको ज्यान अकाल जानु परेको छ, दुनियाँ बेरोजगारले गर्दा दुनियाँको उहाँ गएर सहनुपर्छ, उनीहरूको दुःख पीडा सहनुपर्छ।
बेरोजगार छ, बेरोजगारले गर्दा जानुपर्छ।
त्यही भएर गाउँ फर्क अभियान आफ्नै खाली रहेको जमिनलाई सदुपयोग गरेर आफ्नै कृषिलाई अगाडि बढाएर कुनै यो आफ्नै ठाउँमा विकास गरेर देखाउनुपर्छ, आत्मनिर्भर रहनुपर्छ भन्ने हाम्रो सोच पनि।
बन्नुपर्छ भन्ने एउटा उदाहरणीय एउटा दाजु भाउजूले एकदम प्रयास गर्नुभएको छ। विगत अब हामी तल जान्छौँ एकछिन। अब हामी लगभग यो ठुलो रुखमा पुगिसकेका छौँ। यो रुख यो कुन जातको स्याउ हो?
यो गोल्डन जातको स्याउ हो, रातो ठुलो दाना लाग्छ यो।
गोल्डन जातको हो, यो गोल्डन होइन? यो रुख ठुलो छ, हजुरले लगाउनु भएको कि
यो बुवाले लगाएको, यो लगाउने बेलामा 52-53 सालमा लगाएको,
हजुर 52 53 साल।
52 सालमा लगाएको, 52 सालमा लगायो।
हजुर, कति जति लगाउनु?
हामी लगाएको 300 बोट हो,
त्यो बेलै 300 बोट लगाउनु भयो।
300 बोट लगाएको। त्यसै बेर्ना हामीले जुम्लाबाट ल्याएको,
बेर्ना कहाँबाट लगाउनु? जुम्लाको स्याउ हो।
जुम्लाबाट ल्याएको। हेलो बाजुरा भन्ने संस्था थियो, उसैले नै ल्याएको हो, उसैले नै वितरण गरे बिरुवा हो।
हजुर,
अनि त्यतिखेर अनुदान 50% अनुदान थियो त्यतिखेर पनि।
त्यो बेला कस्तो अनुदान थियो कि फ्री रूपमा कस्तो?
हेलो बाजुरा भन्ने संस्था उहाँले नै सञ्चालन गर्छ क्या, उहाँले नै गर्छन्थ्यो, यो कार्यक्रमै ल्याएको हो।
त्यसपछि अनि यो बिरुवा लगायौँ, त्यतिखेरै सङ्कटकाल आयो।
स्याउ उता जुम्लाबाट ल्याएर यहाँको कृषकलाई वितरण गर्छ,
हजुर,
सङ्कट आयो, बिरुवा यत्तिकै छोडेर, घर यस्तै छोडेर यो बन्जर भएको थियो त्यतिखेर। यी बिरुवाहरू त के गर्ने भनेपछि गोठालाहरू आएर खेल्ने, थिमी खेल्ने हुन्छ नि त्यो टिङ खेल्ने,
टिङ खेल्ने।
गाईबस्तुलाई काटेर हाल्ने।
गाईबस्तुलाई काटेर हाल्ने, यस्तै गरेर सारा बिरुवा सिद्ध्याएर अब यो यति मात्रै बिरुवा रह्यो।
अब यो देखाइदिनु, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रुख छन् होइन?
300 बोटको यी मात्रै आँसीले काट्दै फाल्दै काट्दै फाल्दै गएको,
त्यो बेला सायद यो स्याउ भन्ने लगभग कमै थियो होइन?
कमै थियो त्यतिखेर स्याउ।
अहिले स्याउ भन्ने चिज होइन अब चिन्न थाले।
के भने अब चिन्न थाले त्यतिखेर स्याउ
त्यो बेला जो कम चोर्ने चलन थियो।
लगाएका पनि चोर्ने, सकभर काटेर फालिदिने, नभए चोर।
अब यो के को ओखरको?
यो हाइडेन्सिटी इटालियन ओखर हो।
हजुर,
यसको एक बोटको 1400 रुपियाँ हालेर ल्याएको, 1400, 800 बिरुवा रोप्यो हामीले।
एक बोटको 1400 कहिले?
यो 5 वर्ष भइसक्यो बिरुवा रोपेको, 5 वर्षमा यत्रै छ।
5 वर्षमा यत्रै भएको।
खै यो जातै खै यहाँ नहुने रहेछ क्या,
यसले एकदम नहुने जात रहेछ त्यतिखेर। अब विज्ञहरू सबैले राम्रो हुन्छ भनेर भन्यो, लगाइयो।
कति मलजल गर्दा पनि यो हुर्केन।
कम्तीमा 14-15 लाख लगानी लाग्यो यो बोट
त्यो लगानी त्यत्तिकै डुब्यो।
15 लाख लगानी लाग्यो, यति डुब्यो यो। यसले सबभन्दा धोका दियो हामीलाई। अहिले बिच बिचमा यस्तो बिजु ओखर रोपिरहेको छौँ, यहाँकै लोकल ओखर।
हजुर,
अब यसलाई चाहिँ विस्थापित गर्ने उसमा छु, सबैजनाहरू चाहिँ यसलाई फाइदै छैन।
अब यसलाई हटाउनु पर्यो बिस्तारै। यसको त केही फाइदै छैन, 7-8 लाख रुपियाँ डुब्यो तपाईँको जम्मै फालिदिएको छ।
अहिले यहीँकै लोक
यो पुरैका के का लागि हो यो?
यो हाइडेन्सिटी स्याउ छ, तल स्याउको लागि हो यो थोपासी चाहिँ।
1550वटा बिरुवा रोपेको छ तल्लो बारीमा।
हजुर,
त्यसको सिँचाइको लागि थोपा सिँचाइ सजिलो हुन्छ। 1550 बिरुवालाई त प्रत्येक बोटमा हाल्नु गाह्रो हुन्छ। थोपा सिँचाइ जोडेपछि हामीलाई सजिलो हुन्छ भनेर त्यो ट्याङ्कीबाट यो पाइप त्यहाँ जोडेको। अब अस्ति बाहिरबाट आगो लगाएर त्यो थोपा यहाँ पुरै पाइप पनि जल्यो, थोपा सिँचाइको पाइप एउटा पनि बाँकी रहेन, सबै जल्यो।
सब जलाइदियो होइन?
हामीले यो बारी पहिला यो स्याउ लगाउने बेला पुरा यस्तो झाडी जङ्गल कहिल्यै कसैले पनि युज नगरेको जस्तो भएको थियो क्या यो। कति मिहिनेत
यस्तै थियो, यस्तै
पुरै वन थियो।
पुरै वन, कति मिहिनेत गर्दा गर्दा बल्ल बल्ल अहिले जमिन जस्तो बनाउन सकिएको छ।
बन्जर हो यो।
विभिन्न चरणमा देखाइरहेका छौँ। यो चाहिँ यो के को बोट? यो पनि ओखरकै जस्तो छ होइन?
यो ओखरको हो, यो हाइडेन्सिटी अहिले कुरा गरेको थियौँ नि हामीले।
हजुर हजुर,
यो ओखरलाई उखेल्दै अहिले हाम्रो यहाँको स्थानीय ओखर यो रोपेका छौँ हामीले,
यो अहिले विज्ञ कृषि विज्ञहरूसँग परामर्श गरेर अहिले
परामर्श गरेर अहिले यो रोपेको छु। यो सबै उखेल्दै फाल्दै गरेर माटो परीक्षण गराएर त्यो गरेर अब यो यहीँ स्थानीय हो उत्तम होला भनेर जाँते ओखर, लोकल जाँते ओखर नै हामीले
माटो परीक्षण गराएर हो अहिले। अब देखिसक्नु भएको छ। यस्तो यो वनलाई पनि वन टाइपको छ, जस्तै यो फडिल्लाहरूमा यति मेहनत गरेर आफै यो बाउसाले खनेर, हाम्रो कोदालोले खनेर
यो सबै खनेर गरेको, यस्तै थियो।